राजधानी काठमाडौँको मैतीदेवीमा अवस्थित मैतीदेवी मन्दिर उपत्यकाका प्रसिद्ध शक्तिपीठहरूमध्ये एक हो। करिब 400 वर्षभन्दा पुरानो यो मन्दिर काठमाडौँ उपत्यकाको मध्य भागमा अवस्थित छ। चारैतिरबाट मानव बस्तीले घेरिएको अवस्थामा रहेको यस पञ्चकुमारी मैतीदेवीको उत्पत्तिबारे विभिन्न जनश्रुतिहरू पाइन्छ। यस मन्दिरमा बडा दशैंको बेला विशेष महत्व छ। जनश्रुतिहरू अनुसार पौराणिक कालमा पञ्चकन्याहरू आकाशमार्गबाट उडेर माइत जान हिँडेका थिए। बाख्रा चराउन बसेका कुनै एक तान्त्रिकले देश रक्षाका लागि आफ्नो तन्त्र शक्तिद्वारा ती देवीहरूलाई यहाँ बस्न बाध्य पारेकाले तिनै पञ्चदेवीको माइतीका रूपमा यसलाई माइतीदेवी हुँदै मैतीदेवी भन्ने गरिएको हो। त्यस्तै एउटा अर्को किंवदन्ती अनुसार रुद्रमती हालको धोबी खोला मन्दिरको उत्तर पूर्वबाट बग्दथ्यो को किनारमा एकजना मुनिकार किसान खेत खन्दै जाँदा उनले एउटा ढुङ्गा भेटे। त्यसलाई सार्न ती किसानले हजार प्रयत्न गरे तर सकेनन्। बरु उनी थाकेर त्यही भसक्कै निदाए। त्यसै बेला आकाश मार्गबाट पञ्चकुमारीहरू मयूरमा हिँडिरहेको बेला मयूरको प्वाखको हावाले किसान बिउजिए। त्यसपछि उनले आफूले भोग्नु परेको दुःख सविस्तार देवीहरूलाई बताए। पञ्चकुमारीहरूलाई आफ्नो कुरा बताएपछि देवी खुसी भएर त्यसैमा बसिन्। त्यसैले कतिपयले यसलाई मयूर तीर्थ समेत भन्ने गरेका छन्। यस शक्तिपीठलाई कतै मयमती बालकुमारी, कतै मेइती देवी त कतै मयती देवी आदि पनि भन्ने गरेका छन्। यहाँ सबैभन्दा पहिले राजा गुणकामदेव ललितपुर घायाबुमा प्राप्त नेस 107 को शिलालेखबाट यिनको शासनकाल 1043 भन्ने बुझिन्छले कान्तिपुर सहरको स्थापना गरेपछि यसका वरिपरि गणेश, भैरव आदि देवपुरुषका साथै काली, योगिनी, अष्टमातृका जस्ता देवदेवीको स्थापना गरेका थिए भन्ने भनाई इतिहासविदहरूको छ। इतिहासविद भुवनलाल प्रधानका अनुसार यहाँ पहिलो पटक मन्दिर निर्माण काठमाडौँ राज्यका राजा प्रताप मल्लले गरेका हुन्। हाल रहेको मैतीदेवीको मन्दिर भने सन् 1711मा चतुर्देशी सेवा खलकले बनाएका थिए।